This God is good. Amen. God is good all the time. परमेश्वर सधैँ कस्तो हुनुहुन्छ अरे? भलो हुनुहुन्छ। God is good all the time. All the time. God is good. I'm extremely sorry for Crystal. I will be speaking. I'll be preaching in Nepali, so you will be hardly understanding. I know that the Spirit of the Lord will help you to understand. And Una, maybe next time you have to teach her Nepali properly so she can understand. Mummy Nepali बुझ्नुहुन्न, बिचमा म इङ्ग्लिस प्रयोग गर्ने कोसिस गर्नेछु। कतै दुईवटा भाषा चलाउन त गाह्रै हुन्छ। ओके, हामी हाम्रो बाइबललाई पुरानो नियमतिर हामी जानेछौँ। सबैलाई मनपर्ने पुस्तक भजन सङ्ग्रहको पुस्तक। भजन सङ्ग्रह पुस्तक मन नपराउने व्यक्ति एकचोटि हात उठाउनुहोस् न, र मन पराउने व्यक्ति हात उठाउनुहोस् न। भजन सङ्ग्रहको पुस्तक कहीँ न कहीँ हप्तामा एक दुईचोटि कता कता हामी भजन सङ्ग्रहतिर हामी पुगिहाल्छौँ। किनभने भजन सङ्ग्रहको पुस्तकको विशेषता के छ भन्दाखेरि त्यति बेलाको समयमा प्रभुका जनहरू विभिन्न परिस्थितिमा जानुभयो अनि उहाँहरूलाई परमेश्वरले दर्शन दिनुभयो, परमेश्वरले अगुवाई गर्नुभयो, उहाँहरूको परिस्थितिमा परमेश्वर बोल्नुभयो। ती के भन्दाखेरि उहाँहरूले व्यक्त गरेको कुरा, उहाँहरूको व्यावहारिक र उहाँहरूको दैनिक जीवनमा भएका घटनाहरू हामी देख्न सक्दछौँ। जीवन सधैँ एउटै तालमा चल्छ? चल्छ? के हुन्छ? यो मलाई चाहिँ नदी जस्तो लाग्छ, कहिलेकाहीँ सुकेर बिस्तारै कुनै कहिलेको बगुलाहरू आइपुग्छ, ढाङ ढाङ डुङ डुङ गर्छ, थाहै हुँदैन। मलाई चाहिँ जीवन पनि त्यस्तै लाग्छ, कहिलेकाहीँ बडो शान्तमय प्रकारले जान्छ होइन मेम भाइ, ओहो छोरा पाइयो भनेर कति शान्त, ढाङ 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 डुङ डुङ आयो। सबै कुरा डाङडुङ भए तापनि एउटा कुरा पक्का छ, परमेश्वरले तपाईँलाई मलाई त्यो अवस्थामा पनि स्थिर राख्नुहुन्छ। आमेन। किनभने उहाँको बलियो हातले तपाईँलाई मलाई छोड्नेवाला, उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ अनन्तसम्म डोर्याउनको लागि। आमेन। He has promised us that he will lead us up till eternity or beyond that. त्योभन्दा पनि पार हामीलाई उहाँले बलियो हातले समाउनुहुन्छ। र हामी यहाँ राम्रा कुराहरू छन्, खुसी भएकोलाई धन्यवाद दिन। कहिलेकाहीँ कस्तो लाग्छ भने हामीलाई हाम्रो जीवनमा परमेश्वर कस्तो हुनुहुन्छ? चुपचाप। Sometime we feel God is so silent, होइन, चुपचाप, as if he has forgotten. यस्तो कस्तो चाहिँ परमेश्वरले हामीलाई बिर्सिदिनु भएको कि हामीलाई शङ्का पनि नलागेको लाग्यो नि सम्मानमा, होइन, परमेश्वरले मलाई बिर्सिदिनु भएको। We think God might have forgotten us. And we that have that feeling, हाम्रो फिलिङ आउँछ। तर परमेश्वरले के प्रतिज्ञा, म तिमीहरूलाई कहिले पनि छोड्दिनँ, त्याग्दिनँ। आमेन। के भन्नुभएको छ है? म कहिले पनि तिमीहरूलाई छोड्दिनँ, त्याग्दिनँ। अर्को ठाउँमा भनेको, लौ हेर, जगतको अन्तसम्म म तिमीहरू साथ, I will be with you till the end. यो प्रतिज्ञा कसैले गर्न सक्छ? मानिसले। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, छोराछोरीले आमा बाउले, साथीले, मित्रले, कसैले पनि यो दाबी र यो प्रतिज्ञा गर्न, हामी सबै मरणशील व्यक्तिहरू। आमेन। धुलोबाट आएको हामी धुलैमा हामी फर्केर जानेछौँ। हामीले कसैलाई पनि त्यस कारण स्वर्ग मुनि स्वर्गमा यो नगर्नु अरे, कसम नखानु अरे, होइन, थाहा छैन, त्यो प्रतिज्ञा गर्न सकिँदैन। आमेन। सकिँदैन, कसैले पनि सक्दैन। केवल एकमात्र परमेश्वर जो तपाईँ र मेरो सृष्टिकर्ता हुनुहुन्छ, उहाँले मात्र त्यो दाबी गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ र भनेको कुरा पुरा गर्न सक्ने उहाँ मात्रै हुनुहुन्छ। आमेन। त्यसकारण हाम्रो परमेश्वर, म भन्छु, उहाँ भर पर्दो हुनुहुन्छ। आमेन।
Amen.
We can rely on him, we can trust him. हामी उहाँमाथि निर्भर पर्न सक्दछौँ, किनभने उहाँको नाउँ विश्वास। यो Bible says his name is faithful. उहाँ विश्वासयोग्य हुनुहुन्छ। हालेलुया भनौँ।
Amen.
हालेलुया। ओके, भजनसंग्रह 23लाई मैले लामो समयमा प्रचार नगरेको। Okay, let's turn our Bibles to the book of Psalms, Psalm 23, भजनसंग्रह 23 म पढिदिनेछु, तपाईँहरूले सुन्न सक्नुहुन्छ। म नेपाली इङ्ग्लिस दुईटै समय त निकै गइसकेको छ। बाइबल खोल्नु होला। Okay, just open your Bible. तपाईँको बाइबल खोल्न सक्नुहुन्छ। ओके, हामी ध्यानसित सुनौ। यहाँ लेखेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुनेछ। मृत्युको अन्धकारमै घटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिनेछ। मेरो शत्रुहरूको सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिनेछ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि मेरो पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा वास गर्नेछु। म इङ्ग्लिसमा पढ्दैछु। I'm reading the passage in contemporary English version. It says, our verse like this: You, Lord, are my shepherd. I will never be in want. You let me rest in the fields of green grass. You lead me to the streams of peaceful water, and you refresh my life. You are true to your name, and you lead me along the right paths. I will walk through valleys dark as death, but I won't be afraid. You are with me, and your shepherd's rod makes me feel safe. You treat me to a feast while my enemies watch. You honor me as your guest, and you fill my cup until it overflows. Your kindness and love will always be with me each day of my life, and I will live forever in your house, O Lord. May the reading of the Lord word bless each and परमेश्वरको वचनको पढाइमा र सुनाइमा परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। भजनसंग्रह 23 बडो महत्त्वपूर्ण र अत्यन्तै व्यावहारिक भाग। यो हामी सबैलाई थाहा छ, दाउदले आफ्नो जीवनको अनुभवबाट लेखेको एउटा भजनको रूपमा देखिन हामी सबैलाई थाहा छ, मैले बताइरहनु पर्दैन। दाउद बाल्यकालमा के काम गर्थे? गोठालोको काम। उनी घरको सबैभन्दा कान्छो। अनि इजरायलीहरूको पृष्ठभूमिमा तपाईँले हेर्नुभयो भने गोठालोलाई त्यति मान्यता दिँदैनथे। एकचोटि फेरि चेक गरौँ, सानोमा गोठालोको काम गरेको व्यक्तिको हात हेरौँ त, गोठालोको हात, गाई बाख्रा भेडा बाख्रा चराउनु, काठमाडौँमा कहाँ चराउनु? कसै कोही छ हेरौँ त, मेरो पनि हात उठेको छ, किनभने म पनि गोठालो नै थिएँ होइन, सानोदेखि गोठालो काम गरेको। ओके, सजिलो काम हो। सबभन्दा चराउन गाह्रो कुन चाहिँ हो? बाख्रा हो, गाई पनि हो। राम्रो घाँसमा चराक चुरुक चराक अर्कोको बारीमा चोरिदिइहाल्छ कि खाइदिइहाल्छ, चराक तानिदिइहाल्छ नि होइन। बाख्रा त अलिकति पानी पर्नु हुँदैन गर्दा गर्दा घर त कहाँ भाग्छ भाग्छ, गाह्रो। गोठालोको काम त यति सजिलो छैन। The work, the job of a shepherd is not that easy. Tending sheep, it is not easy. It's tough. Okay, हामी दाउदको पृष्ठभूमिबाट आएको। हामी घर परिवारले धेरै आदर गरेको व्यक्ति हो दाविद होइन। परमेश्वरले राजा खोज्नका लागि सामुएललाई पठाइएको थियो, हामी देख्न सक्दछौँ। जेसीको घरमा जान्छन्, ल परमेश्वरले भनेको भयो, ठुलो छोरा आयो, माइलो होइन, साइलो काइलो अब सबै आइसके, सातजना आइसके। परमेश्वरले के भन्नुहुन्छ? हो हो होइन। अर्को ठाउँले के हुन्छ? परमेश्वर के मानिसले के हेर्छ? बाहिरी रूपलाई हेर्छ, राइट होइन? बिहा गर्न जाँदा हेर्ने, यस्तो हेऱ्यो होइन, ठिक छ कि छैन, भित्र चाहिँ के छ कसैलाई पनि थाहा छैन, भित्र कोष्ठो पनि हुन सक्दछ। परमेश्वरले के हेर्नुहुन्छ अरे? भित्री हृदयलाई परमेश्वरले हेर्नुहुन्छ। आमेन।
Human being looks at the outward appearance. God looks at our heart. परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ। आमेन। म भन्छु हाम्रो हृदय ठिक छ भने सबै ठिक, हृदय खराब छ भने सब खराब। सबैभन्दा हृदय छली हुन्छ अरे। आमेन, होइन? छली हुन्छ अरे, लाइक गार्डन। हामी एकदमै हाम्रो अब हार्ट is very deceitful, एकदम डिसिटफुल हुन्छ अरे। त्यसलाई हामीले सम्हालेर राख्नुपर्छ। आमेन। र परमेश्वरको हेर्ने दृष्टिकोण र मानिसको हेर्ने दृष्टिकोण फरक हुन्छ। जहाँ मैले एकदम हट्टाकट्टा ह्यान्डसम अग्लो एकदमै व्यक्तिलाई हेर्दाखेरि यही नै जस्तो लाग्यो, परमेश्वर हुनुहुन्छ यो होइन बाबु, पर्खा पर्खा, 7जना गइसके यार, होइन? राजा त भेटिँदैन नि त, रित्या हात फर्किने होइन। परमेश्वरले दिएको म्यान्डेट, परमेश्वर दिएको कुरा, उहाँले भनेको कुरा हाम्रो जीवनमा पक्का पक्का हुन्छ। आमेन। त्यो भन्न खोजेको हुन्छ। When God promises us, it will come to pass. It will come to pass. परमेश्वरले दिएको प्रतिज्ञा, if God has promised something in our life, He will fulfill it or He will bring to pass. हाम्रो जीवनमा उहाँले ल्याउनुहुन्छ। आमेन। Only thing is we have to wait unto Him. हामी उहाँमा पर्खेर बस्नुपर्छ। आमेन। एउटा प्रश्न सोध्नु, पर्खिनलाई कति सजिलो छ? छैन। रत्नपार्कमा म भन्छु ल 10 बजी आउनुहोस्, म 11 बजी आयो भने आम्मामा के के आउँछ, गन गन होइन, गन गन आइहाल्छ। पास्टर वचन नराख्ने होइन, 10 बजे भनेको मान्छे होइन 11 बजे, ठिक छ, परमेश्वरले हामीलाई पर्खन भन्नुहुन्छ। ओके, कतिले भन्छ कि पर्खिनु waste and waiting is not wasting, होइन? वेटिङ गर्नु व्यर्थमा जाँदैन। परमेश्वरले उहाँको समयमा सबै कुराहरू सुन्दर तुल्याउनु। आज मलाई थाहा छैन, भाउजूलाई मात्रै हेर्नु मन लाग्छ मलाई। उहाँको समयमा उहाँले के गर्नुहुन्छ अरे? सुन्दर तुल्याउनुहुन्छ। आमेन। He makes everything beautiful in his time. Amen. Amen. आज आमेन बढी गर्नुहुन्छ। आमेन। जाडो जान्छ। अनि सामुएल अरू छोरा छ भन्दाखेरि एउटा छ, कान्छो छ, अरू के गर्छ अरे उसले? भेडा बाख्रा चराउँछ। बुवाको हिसाबमा त्यो व्यक्ति इजरायलको राजा हुनका लागि योग्य छैन भन्न त भनेन, तर यसो कति हुन्छ नि आँखा इसाराबाट हामीले कति आँखाबाट इसारा गर्छौँ नि, कुरा त बुझिहालिन्छ। तर परमेश्वरले बनाएको योजना कहिले पनि रद्द हुँदैन। आमेन। दाउद बाउको नजरमा कम्ती भए पनि परमेश्वरको नजरमा दाउद उच्च थिए। आमेन। मान्छेले हामीलाई तुच्छ ठाने पनि, यति एउटा कुरा मैले मानिसहरूले मलाई जे भने पनि तुच्छ ठाने पनि त्यसको मलाई मतलब केही पनि छैन। तर एउटा कुरा परमेश्वरले मेरो बारेमा के भन्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा। आमेन। यसको अर्थ यो होइन कि फेरि मानिसले दिएको गवाही सबै खराब। कतिले हुन्छ नि मान्छेले हामीलाई तुच्छ ठान्छ नि, हेप्छ, के पनि छैन, उसले हेपेर म हेपिँदैन, परमेश्वरले नहेपेर पनि हामीलाई पुगिहाल्छ। आमेन। ओके, अब हामी भजनसंग्रह 23, let's come back to Psalm 23। हामी पहिलो कुरो दाउदले घोषणा गर्छ, he makes an announcement. उहाँले घोषणा गर्नुहुन्छ कि परमेश्वर जो सृष्टिकर्ता परमेश्वर हुन्छ, मलाई बनाउने परमेश्वर, उहाँ मेरो के हुनुहुन्छ अरे? गोठालो हुनुहुन्छ। The Lord is my shepherd. परमप्रभु परमेश्वर मेरो गोठालो हुनुहुन्छ। अब उहाँ मेरो गोठालो हुनुहुन्छ भने एउटा कुरा तपाईँ र म ढुक्क हुनुपर्दछ। आमेन। हामी यो जीवन बस उथल पुथल भएको संसारमा तपाईँ र म बाँचिरहेका छौँ, तर यो उथल पुथलको बिचमा तपाईँ र मेरो परमेश्वर चाहिँ यहोवा परमेश्वर गोठालो भएर रात दिन तपाईँ र मेरो अगाडि पछाडि हुनुहुन्छ। आमेन। मलाई भजनसंग्रह 121 साह्रै मनपर्छ। यहोवा परमेश्वर न सुत्नुहुन्छ न ऊँघ्नुहुन्छ अरे। आमेन। रात दिन तपाईँ र मेरो निगरानी गरेर परमेश्वर तपाईँ र मलाई राख्नुहुन्छ। हामी उहाँको दृष्टिभित्र पर्छौँ। आमेन। उहाँको नजरभित्र हामी पर्छौँ। उहाँले हामीलाई निगरानी गरिरहनु भएको छ। आमेन। अब कतिचोटि हामीले भनेको जस्तो कुरा त हुँदैन, त्यसमा पनि परमेश्वरको योजना हुन्छ। आमेन। हामीले सोचेको जस्तो सबै हुँदैन, तर त्यसमा पनि के विश्वास गर्छौँ भन्दाखेरि परमेश्वरको योजना त्यसमा लुकिएर परमेश्वरले राख्नुभएको छ। के को लागि भन्दाखेरि तपाईँले मेरो भलाइको लागि परमेश्वरले राखिदिनु भएको छ। दाउदको घोषणा के त? What did he announce? यदि परमेश्वर मेरो गोठालो हुनुहुन्छ भने मलाई कुनै कुराको अभाव हुँदैन। Praise the Lord. कतिलाई गाह्रो भएको होला बिहान यसो पर्स खोज्दाखेरि त छैन त, छैन, साँच्चै नै छैन। अनि कसरी बुझ्ने यसलाई? हामीले यसरी बुझ्छौँ, तर हामीलाई समय कम्ती भएको कारणले गर्दाखेरि यो एउटा कुरा छ, परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। आमेन, आमेन। के अरे? जुटाउनुहुन्छ, जुटाउनुहुन्छ। He provides. उहाँले हामीलाई जुटाउनुहुन्छ। कसरी जुटाउनुहुन्छ? How does God provide? परमेश्वरले कसरी जुटाउनुहुन्छ? I don't know. म बुझ्दिनँ, म जान्दिनँ, तर परमेश्वरले के गर्नुहुन्छ? जुटाउनुहुन्छ। म सानो एउटा उदाहरण भन्दा म सिधाइहाल्छु, म एकदम अगाडि जान्छु। एकचोटि सचिनको फिस 20,000 तिर्न थियो, पैसै छैन मसँग, डेडलाइन आइसक्यो, स्कुलले त लेखेर पठाइहाल्छ, नभए के गर्दा बेन्चमा उठाइदिन्छ। त्यति बेला बेन्चमा उठाउँथ्यो। मेरो एउटा प्रार्थना सानो, मेरो नानीहरूलाई कुनै कुनै टिचरले बेन्चमाथि चाहिँ उठाउनु नपरोस्, मसँग धेरै नभए तापनि प्रभु मैले नखाए तापनि मेरो नानीहरूको इज्जतको लागि कहिले पनि त्यस्तो चाहिँ नपरोस्। एउटा बहिनी त मेरो लागि ढोका कहीँ पनि थाहा थिएन, कहीँबाट खोलिन्छ भने आशा पनि थिएन, साँच्चै नै फ्रेङ्कली भनेको। एकजना मैले धेरै वर्ष अगाडि 20,000 पैसा लानु, उहाँ गल्फमा जानु, हामीलाई पनि बिर्सिनु भयो, हामीले पनि बिर्स्यौँ। ठ्याक्क टाइममा थाहा छैन परमेश्वरले मलाई कसरी चलाउनु, त्यो पैसा टाइममा आइपुग्यो, गएर सर्लक्क फिस तिरेँ। त्यहाँबाट मैले के बुझ्छु भन्दाखेरि आज मेरो गोजीमा रित्तो होला, तर मलाई खाँचो परेको बेलामा मेरो परमेश्वरले ढोका खोल्नुहुन्छ,
आमेन।
उहाँले जुटाउनुहुन्छ। हामी कतिचोटि एउटा कुराले हामीलाई परमेश्वरको त्यो प्रोभिजनमा हामीलाई बाधा बनाउँछ, परमेश्वर दिनुहुन्छ भन्ने कुरामा एउटा कुराले बाधा बनाउँछ। केले थाहा छ? केले बाधा बनाउँछ? भन्नुहोस्, भन्नु, भन्नु, के कुराले परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरामा बाधा बनाउँछ? यो बडो खतरा चिज हो। केले? जब शङ्का आउँछ नि सबै ढोका बन्द हुन्छ। When we doubt in the provisions of God, then we live. हाम्रो जीवनमा अभाव हुन्छ। अदरवाइज परमेश्वरले आफ्नो कुरामा विश्वासी हुनुहुन्छ। तपाईँलाई कहिले पनि तपाईँको खाँचोमा परमेश्वरले हात नलगाएको छैन, लगाउनु भएको छ। कहिलेकाहीँ भएन भने पनि हामी परमेश्वरलाई धन्यवाद भनौँ न, आमेन, होइन? त्यो पनि अनुभव हो। गनगन गर्नुका साटोमा अनुभवमा परमेश्वर जान दिनुहुन्छ। परमेश्वर सायद तपाईँले मलाई केही भन्न खोज्नुभयो यो अवस्थामा पनि, तर एउटा कुरा पक्कै पनि परमेश्वर विश्वास योग्य हुनुहुन्छ। आफ्नो कुरामा उहाँ विश्वास। अनि तलतिरको भाग हामीले पढ्यौँ, समय कम्ती भइसकेको छ। उहाँले कसरी हरियो खड्कामा हामीलाई लेटाउनुहुन्छ, कसरी सुख चैनको पानीतिर हामीलाई डोर्याउनु। परमेश्वरले हाम्रो आत्मालाई एउटा कुरा म यो दिनमा भन्न चाहन्छु, परमेश्वर तपाईँ मलाई शान्तिमय प्रकारले डोर्याउन चाहनुहुन्छ। आमेन। उहाँले हामीलाई शान्ति दिन चाहनुहुन्छ। बोझले लादिएका मेहनतले मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। हामी आज संसारमा हामी के पाउँछौँ भन्दाखेरि संसार उथल पुथल छ, अशान्ति र पीडाले होइन भरिरहेको छ, मान्छेहरूको जीवन अस्तव्यस्त छ। तर तपाईँ र मलाई परमेश्वरले यस्तो अस्तव्यस्त संसारमा पनि तपाईँ र मलाई शान्तिमय जीवन प्रभुले दिनुभएको छ। आमेन। विश्राम परमेश्वरको प्रतिज्ञा। आमेन। मेरो हृदयमा परमेश्वरले विश्राम दिनुहुन्छ। तपाईँको कहीँ तपाईँ विचलित आज हुनुहुन्छ भने प्रभुलाई दाबी गर्नुहोस्, प्रभु मलाई शान्तिमा डोर्याउने परमेश्वर, मलाई विश्राम दिने परमेश्वर तपाईँ हुनुहुन्छ। र हामीलाई परमेश्वरले त्यो विश्राम, God gives us rest from all our anxieties, for all from our trouble, God gives us rest. परमेश्वरले तपाईँलाई मलाई विश्राम दिनुहुन्छ। अर्को एउटा कुरा त्यहाँ पाउँदछौँ, उहाँले मलाई कहाँ डोर्याउनु? धार्मिकताको बाटोमा डोर्याउनुहुन्छ। He leads me through the righteous path. In the righteousness he leads us. हामीलाई उहाँको धार्मिकतामा उहाँ धर्मी परमेश्वर भएको कारणले खराबीमा हामीलाई जान दिनु हुँदैन। त्यहाँ अर्को प्रतिज्ञा छ। के प्रतिज्ञा छ भन्दाखेरि मेरो प्राणलाई उहाँले के पार्नुहुन्छ अरे? पूर्ण जीवित। He restores my soul. उहाँले मेरो आत्मालाई पूर्ण जीवित पार्नुहुन्छ। यसलाई अलिकति बुझ्नको लागि यसरी बुझौँ। हामी निराशा हुन्छौँ, दुखित हुन्छौँ, पीडामा जान्छौँ, तर परमेश्वर हामीले के गर्छ? फेरि उहाँले ताजा तुल्याउनुहुन्छ। आमेन। फेरि उहाँले हामीलाई नयाँ आशा हामीलाई परमेश्वर दिनुहुन्छ। आमेन। नयाँ गरी हामीलाई फेरि पहिलो यस्तो, त्यसको अर्थ के त, हामी जस्तो पहिला थियौँ त्यही अवस्थामा उहाँले फेरि फर्काएर ल्याउनुहुन्छ। आमेन। होला, हामी अघि अब तलतिर तपाईँले पढ्नुभयो भने हामी कहिलेकाहीँ कुन बाटोमा जान्छौँ? 4 पद घोर अन्धकारको बाटोबाट हिँड्नु परे तापनि म के गर्दिनँ अरे? के राति घर यहाँ छ, टोइलेट त्यहाँ जाँदाखेरि राति कतिजनालाई सजिलो लाग्छ जानको लागि? ल भन्नुहोस्, कतिलाई त डर लाग्छ, राइट? डराउने नडराउने उठाउनु हात उठाउनु राति 12-1 बजे उठ्नलाई अलिक गाह्रो लाग्छ नि। म एकचोटि मेरो रातिको क्लास थियो, रातभरि बस्नु पर्ने, बेलुका 8 बजीदेखि के अरे बेलुका 6 बजीसम्म। म राति एक उहाँहरूको बाहिरको क्लास भएको कारणले उहाँहरूको ब्रेक हुँदाखेरि म टोइलेट जान कोसिस गरेँ, आफ्नै तालले गइरहेको थिएँ, अँध्यारो थियो। यसो हेरेको त हाम्रो भिपाईको आमाहरू टोइलेटबाट फुत्त निस्किनुहुन्छ कि भयो कि मान्छे हामी के हुन्छ, हामी डराउँछौँ। त्यो मृत्युको त्यो वासना आउने ठाउँबाट हामी जान्छौँ, कतिचोटि भयभीत हुन्छौँ। भजनसंग्रह लेख्यो, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि, यसको अर्थ जान्छौँ हामी। Through the valley of shadow of death, I will fear no evil. म कुनै खराबीदेखि म डराउनेवाला छैन। Why? किन? किन? के छ प्रतिज्ञा? तपाई मेरो साथमा, कसरी भन्नुहोस् ल, म आधा भन्छु, बाँकी तपाईँ मेरो साथमा।
हुनुहुन्छ। हुनुहुन्छ।
Lord God, you are with me. तपाईँ मेरो साथमा हुनुहुन्छ, मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ भने म कुनै कुरासँग पनि भयभीत हुन्न। आमेन।
आमेन।
समय छैन त्यसलाई व्याख्या गर्नको लागि। अनि त्यहाँ लेखेको छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई शान्त हुन दिन्छ। त्यसपछि के लेखेको छ अरे? उहाँले मलाई मेरो शत्रुहरूको सामने के गर्नुहुन्छ अरे? भोजन तयार पारिदिनुहुन्छ। आमेन।
आमेन।
भन्न खोजेको चाहिँ यो भोजनको जुन शब्द छ नि, उत्सव हो, विजय हो। आमेन। विजय हो, विजय होइन, विजय हो, होइन? शत्रुहरूको सामने मलाई कहिले पनि शर्ममा पार्नु हुने छैन। उहाँहरूको सामने मलाई उठाउनुहुन्छ, उचाल्नुहुन्छ, उहाँले मलाई विजयको मार्गमा डोर्याउनुहुन्छ। आमेन। अघि मैले क्रिस्चियन जीवन हारको जीवन होइन। आमेन। के हो अरे सजिता? हारको जीवन हो? होइन। अमला बहिनी, हारको जीवन हो? होइन। एकचोटि भएन भने केही पनि छैन, दुईचोटि भयो भने तेस्रोचोटि त परमेश्वरले काम गर्नुहुन्छ। आमेन।
आमेन।
विजय हाम्रो पक्षमा छ। आमेन। We are not the losers, we are the conquerors. हामी विजयी भन्दा पनि अति विजय भएका छौँ। Praise the Lord.
Amen.
सबैको सामने हामीलाई घोषणा गर्नका लागि सेलिब्रेसनहरू हामीलाई उहाँले के उत्साह मनाउन लगाउनुहुन्छ। आमेन। भोजमा निराश हुने व्यक्ति भोजमा जाँदाखेरि हात हेर्नु त, ठुलो भोजमा जानुहोस् न, निराशा लाग्छ? एउटा कुरामा चाहिँ मलाई निराशा लाग्छ, के खाने भन्ने कुरा चाहिँ गाह्रो लाग्छ, यो खाने कि त्यो खाने, होइन? अनि कुनै कुनै व्यक्ति त सडो मजाको हुनुहुन्छ नि, ओहो सबै कुरा खाने, माछा 2 पिस, चिकन, मटन, भेजिटेबल, अन्त यो पहाड ठुलो हुन्छ। यो भोजमा जाँदाखेरि होसियारी, म एउटा आइडिया सिकाउँछु, एकैचोटि धेरै नलिनुहोस्। नेपालीको बानी आँखा ठुला पेट सानो, बुझ्नुभयो? टन्नै लियो, आधा खाएर फालिदियो। प्रभुले दिएको प्रोभिजन फाल्नु हुँदैन। आमेन। हाम्रो मलाई के छ भन्दाखेरि लाइनमा किन लाग्नु, पछि पाइँदैन किन डरले यति लिएको हो। पछिको मान्छेले बिचरा त्यो भाँडा कराक करा करा खान्छन्। हामी चाहिँ धेरै धेरै भोजमा त्यस्तै भएको छ कि अनि वेस्ट बिनमा हेर्दाखेरि यति फालेको छ। That's wrong. परमेश्वर दिएको कुरालाई हामीले आदर गर्नुपर्छ। हामी फाल्नु हुँदैन, फाल्नु हुँदैन। भोजन एक सिता पनि फाल्नु हुँदैन। मैले विदेशमा देखेको नानीलाई खुवाउनु चाहिँ यहाँ टाँसेको पनि आमाले खुवाइदिन्छ कि फाल्नु हुँदैन, होइन, फाल्नु हुँदैन। किन? प्रोभिजन अफ गड, परमेश्वर दिएको प्रोभिजन हाम्रो जीवनमा परमेश्वर जुटाउनुहुन्छ। ओके, हामी देख्न सक्दछौँ यहाँ के पाउँछौँ भन्दाखेरि मलाई परमेश्वर सधैँ उहाँको सामने, होइन, अघि मैले भोजको कुरा, भोज।